आकाशमा देखिएको ताराले थपेको धमिलो उज्यालो मुनि राष्ट्रियताको खोल ओढेर बसेको नेपाली धरतीमा बनेको बतासेको झुपडी घर। त्यही घरमा एकापट्टि छन् ज्वाइँ र भगवानका प्रसाद भन्दै वर्षेनी थपेका बग्रेल्ती छोराछोरी। अर्कोपट्टि गाईगोठ, साँझ बिहानको छाक टार्न मुस्किलै पर्ने झन्डै आधा बिसको परिवार। छिमेकीको जस्तो बिजुली नभएको घर, महँगो मट्टीतेल किनेर बाल्नुपर्ने टुकीको धिपधिपे उज्यालोमा दिनभरिको थकाइ किन पार्नु रात भन्दै गोधुली साँझले कोल्टे फेरेपछि सुत्ने हतारमा छन्। सुत्नु अघि दम्पतिको सुख दुःख र भोलिको दैनिकीका लागि छलफल।
यतिका धेरै छोराछोरी भयो, के खुवाएर पाल्ने, के खुवाएर हुर्क्याउने होला। अब अर्काको देशमा काम गर्न जाऊँ भने नि कसले पत्याउने। अब नमिकरी लिएर आयो, वर्ष दिन कमायो, 2 महिना खानु पुग्दैन, यही खाना सकिगयो।
बा भोक लाग्यो।
कुखुराले नि बाँचेको छैन, घाम ला छैन, के को भोक लाग्यो? सुत। अब एक बोरा कनिका लिएर आएछ, कति दिन चल्ने यसले।
त्यही त नि, मैले पनि त्यही सोचिरहेको छु। अब बाहिर गएर नोकरी गर्नुभन्दा त जङ्गलमाथि वन फडानी गरेर आगो लगाएर कोदो मकै लगाउँ हुन्न र?
हुन्छ, त्यसो गर्दा हुन्छ। अनि सालो केटा पनि बोलाउँछु म, राँकीलाई पनि लिएर जानु पर्ला। रात धेरै छिपिसक्यो, सुत म बुढी।
हुन्छ, अब भोलि बिहानै उठेर काममा जानुपर्छ।
भालेको डाँकोले मिरमिरे उज्यालोको संकेत गरे सँगै चरीको चिरबिर र कुखुराको कुरकुरसँग ठोकिएको रेडियो नेपालको समाचार धुन, पारी डाँडाबाट झुल्किँदै गरेको लाली चढेको घाम दलिनमा आइपुग्दा नपुग्दै सुरु भएको बतासेको परिवारको दैनिकी।
यो सालो केटालाई बोलाएको, हिजो साँझ खोरिया खन्न जाने भनेको, यति माथि घाम आइसक्यो, अहिलेसम्म आएको छैन।
एउटै गाउँमा जन्मे हुर्केका त्यही गाउँमा झाम्रे गाउँदा गाउँदै लागेको पिरती हो बतासेका जोडीको। ससुरालीको सालो राके बतासेको सुख दुःखको साथी पनि हो। त्यही सालाको आश साथ र भरोसा भए पनि सालाले कोरिया जाने सपना देख्न थालेपछि भने ऊ एक्लो हुने चिन्तामा छ। सुत्ने बेलामा ज्वाइँ पहिले गरेको सल्लाह बमोजिम बतासेले साला राकेलाई लिएर खोरिया फाड्न जाने भयो।
ए राके, कहाँ गएछ यो? कोरिया जाने सपना देखेर सुतिरहेछ कि अझै पनि? ए साला केटा,
किन हो कराएको?
ए राके,
अघि नैदेखि आउँछु भनिरहेको छु त। आउँदैछु म हो, आउँदैछु।
घाम माथि आइसक्यो, यो साला केटा कहाँ मर्यो? खोरिया खन्न जानु भनेको।
बतासेको गाउँमा लेखपढ गरेका उसका दौतरी नै छैनन्। त्यही बेलाको ऊ पनि पढ्ने लेख्ने बेलामा स्कुल नदेखेको मानिस हो, न त उसलाई घरमा पढाउने नै कोही भयो। धानखेत नभएको, खोरिया फाँडेर रोपेको कोदो मकै बाँदरले बचाए खान पाइने अवस्था।
सम्पत्तिको नाममा जंगल फाँडेर बनाएको सानो खोरिया छ। त्यही खोरिया खोस्रेर त्यति धेरै सन्तानलाई हुर्काउनु परेको छ।
अनि यो यत्रो हँसिया बोकेर के गरेर हिँडेको?
तिमीले ल्याएछ त नि बुढा, यो के हो त? यसले ड्याङ ड्याङ फाड्ने त।
अन्त ल्याउँदा ल्याउँछ खर काटेर हिँडे जस्तो यो दतिया बोकेर हो त।
अब त्यसले काट्ने, मैले लुस्ने, ए पेटमा ड्याङ्गे ड्याङ्गे यसले ढलाउने नि।
ल ल भइहाल्यो जाउँ। होइन पानी खाने भाँडो त चाहियो, पानी त लिनु पऱ्यो नि।
खोइ त।
ए पानी ले ले, त्यो ढेँडोको पानी ले।
हुन्छ।
ल ढेँडो चाहिँ अलिक चाँडो उमालेर ल्याउनु भन है। होइन नचल्न भने यसले मेरा खुट्टैमा हान्छ कि के हो? नचल्नु भने ल
सबैले बतासे बुढा बतासे बुढा भन्यो, साँच्चै बतासिने भएन, बतासे बुढा भनेको रहेछ।
धेरै नबोलिकन चुप लाएर हिँड्न, के न्याङ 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 गर्नुपर्छ।
घरमाथिको खोरिया फाड्न जाने बेलामा बाटामा भेटिएका खोलाघरे काइँलाले खोरिया नफाड्न सम्झाएको कुरालाई साला भेनाले पटक्कै टेरेनन्, उल्टै उनैलाई नराम्रो सोचे।
ओ बतासे साला भेना कहाँ जान लागेको हो?
भुटेमा खोरिया फाड्न हिँडेको हौ खोला कान दाइ।
किन फाड्न पर्यो नि खोरिया?
अनि मकै र कोदो रोपेर खानु परेन?
अहिलेको जमानामा पनि के को खोरिया फाँडेर खेती गर्ने कुरा गर्छन् हँ?
के मैले गरी खाएको डर लाग्यो तिमीलाई?
तिम्रो डाहा गरेको होइन नि, खोरिया फाँडेर मात्रै खान त पुग्दैन। वन जङ्गल फाँडेर आगो लाउँदा वन जङ्गल सखाप हुन्छ, खोला नाला पनि सुक्छन्।
सबै जान्ने हुन्छ तिमी।
हो त नि, तिमीले भन्दा 10वटा भोटो अगाडि मैले फटाएको, तिमीले सिकाउनु पर्छ मलाई।
जाऊ जाऊ, यस्ता कुरा के सुन्ने, जाऊ।
जाऊ
तिमीले काट्यो बुढा, म तान्छु।
गल्छी यति नफालिहाल्न अहिले है,
कस्तो लडेको हो।
फेरि ठोक राम्रोसँग ठोक।
हे तिरिका,
ए अल्छी, भैँसे लिएर आउनु भनेको त अरिया लिएर आउँछ, अनि कहाँ काट्छ राम्रोसँग? ल उता उता म काट्छु।
ए छिटो काट न बुढा, पत्रोले काट न, एक घन्टा भइसक्यो झुन्डेको।
अलि तन्का ए बिस्तारै गरेर म लाग्छ ल। ए तेरिका यो होइन लाग्यो के हो यसलाई? हँ होइन भाइ के भयो यसलाई? हँ होइन साह्रै लागेछ। सानो केटा, सानो केटा राखे होइन यो बेसी भयो के हो, बेसी लागेको जस्तो लाग्यो।
कोरिया कोरिया कोरिया, ए तेरिका,
के को कोरिया हो नि, यहाँ कोरिया बसेर कोरिया रौन दिएन, झन्डै माथि पुगेपछि।
ए तेरिका, म त कोरिया गएको सपना देखेको त, कहाँ कोरियामा पो रहेछ थोक्क।
अल्छी यो बिस्तारै समात भन्यो, बेसै झुल्लेछस् नि। ल बस एकछिन। यसरी समाउनु भनेको मरेछ झुन्डेर यसरी जा। यसरी खोइ केही भयो मलाई? ट्याक्क ट्याक्क।
अझ मरे नि बाबा बुढाले मलाई के हो नि बुढा,
के भन्छ होइन, के भन्छ यो रागे सालाले? होइन तँ बोला कि म बोला है? काम गरिरहेको मान्छेले मैले किन हान्थेँ र?
कसले हान्ने त्यहाँ ढुङ्गाले?
खै कुन त अनि कहाँ त्यसै अनि अल्छी।
कसले हाने चाहिँ ढुङ्गा?
ओ यसले रहेछ। ओ गेटिसे किन हानिस् तैँले गुलेलीले?
मैले त चरालाई पो हानेको, बाजेलाई हानेको र।
आइज यहाँ काम गर्न आइज।
गर्छ बुढा, तिम्रो काम गर्न आएको र।
तैँले नगरे कसले गर्छ त? खुर्क यो बन्जर समातिहाल।
गर्दिनँ बुढा, के हेर्छस्?
यहाँ तल त आइज, यहाँ तल त आइज, यो गर्छु। काट काट, सबै काट, तैँले काट।
फेरि यता
यी बुढाहरूलाई त गर्ला मुरुख गरेर टाउकोमा बजारिनु पर्ने, बल्ल मलाई चढ्न लाग्दा सत पाउँथे।
हाँस्छस्, खुर्क काम गर। ल बुढा, म घरतिर लागेँ।
ए त्यो घरमा ढिँडो सिँडो पाकिरहेको छ, मिठो मसिनो चिया छ, यसो खाएर जाउँ न।
ए बुढाले मर्दा नछोड्ने भयो।
खान जाऊँ भन्ने बेला नि के मर्दा सिको पाइने भन्ने खालको।
ढुङ्गाको गुच्छा खेलौँ।
ल खाना साना पस्क्यो, ढेँडो पस्क्यो त।
खोरिया फाँडेर असिन पसिन भएका साला भेना ढिँडो खान भित्र त पसे, तर कस कसलाई के कति पुग्यो वा कतिलाई भागै पुगेन त्यो अभावको हल्ला बाहिर आउन दिएनन्।
हिमाल मुनि हाम्रो घर, पराले झोपडी दाजु पराले झोपडी। पवित्र हावा शान्तिको मन्दिर, उज्यालो हर घडी दाजु उज्यालो हर घडी। हरियो वन देखेर मन
होइन यो राख्यो होइन, यो कहाँ जान लागेको छ मोरो?
दाजु गमक
त कहाँ जान लागेको?
गाउँतिर हो माथिसम्म।
कहाँ माथि माथि भन्छ यो? यहाँ आगो लाउनु जानु पऱ्यो भनेको फुरुक्क हिँड्छ मसँग।
कहाँ आगो लगाउने? को चिलिम फर्क्यो र? को को के भयो?
अँ फर्किन्छ चिलिम, फुरुक्क माथि हिँड।
कहाँ माथि भन्छन्? तिमी आफै जाऊ न, म त जान्न।
अस्ति फाँडेको भुटुकीको खोरियामा आगो लाग्नु पऱ्यो कि, त त्यहीँ पर्खिरह। ए नानी लाइटर ले ले ले।
यी बतासे बुढा आज पनि छक्याउन सकिनन् त, फेरि कहाँबाट फुसिन आयो? बुढा घरभित्र छन् होला भनेर घर पछाडिबाट आएको त यहीँ भाटा खुर्केर पो थेचिरहेको रहेछ।
ए के सोचिराख्यो?
ए केही होइन, केही होइन।
ल हिँड जाऊँ।
खोरिया फाँडेको केही दिनपछि त्यहाँका झारपात र रुख बिरुवा वसन्तको रापिलो घामले सुक्छन् र जलाउन सजिलो हुन्छ भन्ने कुरामा अभ्यस्त भइसकेका बतासेका साला भेना खोरियामा आगो लाउन हिँडे।
ओइ के हेर्न हेर त्यहाँ के छ र?
अस्ति मलाई पिटी पिटी काममा लगाएको बदला आज लिन पाइने भयो। यी बुढाहरूले आज जङ्गलमा आगो लगाउँदै रहेछन्। अब पर्ने भयो बुढाहरू फेलामा।
ओइ ओइ के सोचिरा?
ओइ तँसँग पुलिसको नम्बर छ?
छ छ।
पुलिसलाई कल गर त।
किन?
गर भनेपछि गर न।
ल कुरा गर।
हेलो,
आगो लाउन थालेको देखेर गेटिसले वन कार्यालयमा फोन सम्पर्क गर्न सुरु गर्यो।
आगो सल्कन सुरु भएपछि त्यही आगोको रापले साला भेनालाई पोल्न थाल्छ।
होइन यो अट्दैन भने माथि जानु, कहाँ जानु खै? माथि माथि। ए राके, सालो केटा, सालो केटा, होइन कहाँ गएछ यो राके? ए सालो केटा, सालो केटा, कुन चाहिँ खाल्टा लुकेछ यो? होइन यो त यहाँ पो रहेछ। होइन तल सर, आफ्नो यहाँ टोपी सोपी डढेर हैरान भयो, झन्डै मरिन, माथि बसेर हाँसेर बसिरहेको रहेछ त। तल सर।
पोलाइ सहन गाह्रो भएपछि भागाभाग गर्दा गर्दै नजिकैको रुखमा चढेको सालालाई आगोको लप्काले पोल्नसम्म पोलेपछि त्यहीँ बेहोस हुन्छ र रुखबाट खस्छ। उता भेना बतासे पनि ऐया र आत्थो गर्दै आउँदा सालो मृत अवस्थामा देख्नुपर्दा हकानिन्छ।
ल न, ए सालो केटा।
ए बा, माथि घर जलेर सबै नष्ट भयो।
सालाको वियोगमा पिरो लिँदै गर्दा आत्तिँदै आएकी छोरीको कुराले ऊ निकै भावविह्वल हुन्छ, किनकि बसन्ती वायुले आगोको फिलिङ्गा उडेर उसको घर जलिसकेको खबर लिएर आएकी थिई छोरी। जलेर खरानी भइसकेको घर पुग्न नपाउँदै वन जङ्गल फडानी गरी डढेलो लगाएको आरोपमा स्थानीय उपभोक्ता समितिले पक्रेर वन कार्यालयमा बुझाउँछन्।
अब के छ भने सामुदायिक वनको साथीहरूले विधानअनुसार कार्ययोजना अनुसार आफै पनि कारबाही गर्न सक्षम हुनुहुन्छ। तथापि कतै कतै उहाँहरूलाई स्थानीय हिसाबले केही समस्या पर्न गएको अवस्थामा जुन आजको क्रममा एउटा अपराधीलाई यो सेक्टर अरुण खोला सेक्टर वन कार्यालयमा बुझाउनु भयो कारबाहीको लागि हामी वन ऐन 2049 अनुसार कारबाही गर्न एकदम तयार छौँ र आजै चाहिँ हिरासतमा यी अपराधीलाई हामी पठाउँछौँ। यस क्रममा अनुसन्धान हाम्रो बृहत जारी हुन्छ। अनुसन्धानको सिलसिलामा स्थानीय साथीहरूको सहकार हुने नै छ र वन ऐन 2049 बमोजिम कारबाहीको सिलसिलामा त्यहाँ जति पनि वन पैदावार रुख बिरुवा हानि नोक्सानी वन डढेलोबाट भएको छ त्यो हानि नोक्सानीलाई हामी बिगो भन्छौँ, बिगो कायम गर्छौँ र बिगो असुल उपर गरेर 10,000सम्म जरिवाना वा 1 वर्षसम्म कैद पनि व्यवस्था छ ऐनमा। त्यो अनुसार कारबाही गर्न हामी पछि पर्दैनौँ।
घर जलेको पीडामाथि भाइको निधनको खबर थपिएपछि बेहोस भएकी बतासेकी श्रीमती बतासे पक्राउ पर्यो भन्ने खबरले मर्माहित हुँदै कता गई कसैलाई पत्तो भएन। लाला बालाहरूको बिचल्ली भयो। जेल सजाय काटेर फर्कँदा बाटामा देखाइएको वन जङ्गलको महत्त्व सम्बन्धी नाटकबाट प्रभावित भएको बतासेले आइन्दा खोरिया नफाड्ने प्रण गर्छ।
यसलाई त गर्व पार्ने सखा प्यार
पोहोर परार आगो लाउने हामीले हो। यो आगो वर्षै पछि यो पात थुप्रेको लाउने हामीले हो। चलाइ छ छैन?
छ, चुरोट खाने
लगाइदेऊ लगाइदेऊ,
होइन, लगाइदिने र भने आगो
यसो बानी छ क्या, ल्याइछु लगाइदिने।
लगाइदिने।
प्याकुली नगर त यसैले।
हुन्छ, लगाइदिउँ। ल ल, लगाइदिउँ लगाइदिउँ। अहिले बाटो पनि सजिलो हुन्छ हिँड्न। ल छिटो गर बसाइ।
पोहोर परार च्याउ कति खाएको अझ यार माइली बुर्र घाँस बोलाएर भैँसी र गाईलाई त घाँस। ल हिँड जा।
अहिले आउँदा त बाटो पनि चिल्लै।
अहिले आउँदा यो सखाप हुन्छ, हामी त अर्को बाटो आउँला कि
छिटो जाम, छिटो, डाँडामा आइपुग्यो।
ल ल ल हिँड, बाटो ठ्याक्क हुन्छ यार अहिले आउँदा।
हजुरहरूले भनेको पटक्कै मान्नु भएन।
यहीँ हाल्नु कि
तपाईँको जङ्गलमा न जडीबुटी छ, न पानी छ, न यस्तो पुरै विनाश गर्नु भएको छ। पटक्कै भनेको लाएन। म जिल्लाबाट सर लिएर आउँछु, त्यसपछि उहाँले भन्नुहुन्छ, अनि बुझे बुझ्नुहोस्, नबुझे सधैँ यस्तै पीडित भएर बस्नुहोस् हजुरहरू।
के के बोल्छिन्, के के बोल्छिन्। यो झोला बोक्नेले पनि हैरान कता बोल्ने।
पीडा परेको चाहिएको पनि बोल्ने, नचाहिएको पनि बोल्ने क्या।
यो झोला बोक्नेले हामीलाई बस्न खान नदिने भइन्।
त्यही त।
यो सधैँ झोला बोकेर यो हाम्रो अगाडि र पछाडि आउने यो झोला बोक्नेलाई त यसरी बाँधेर लान पर्ने हो कि यसरी?
भएका तिनका कुरा नगरौँ, आज यिनलाई हाम्रो घरतिर यसो बास बस्ने मिला।
सधैँ आगो लाउँदा केही भएको थिएन।
अब ल यिनीहरूलाई हामी ल
नरौ नरौ, ए भगवान पनि कति पापी हुन्, सधैँभरि यिनका पहिराले पनि यिनकै सन्तान मास्यो, एउटा भएको बुकुरो पनि यस्तो आगो लायो।
लैजाऊ। यिनलाई चौकी पनि
त्यही त।
नमस्कार आमा बुवा, नमस्कार।
नमस्कार है, नमस्कार
नमस्कार नमस्कार।
नमस्कार नमस्कार।
ल बसौँ ल यसो बाबु बस।
नमस्कार। ल बस।
हिजो भनेको थिएँ मैले हजुरहरूलाई जम्मा भएर बस्नुहोस् भनेर।
सधैँ भन्ने हो के रे? सधैँ भनेको कुरा त्यत्तिकै भएको थियो, आज के भन्ने हो भन्नुहोस्।
हजुर सरहरू म्याडमहरू आउनु भएको छ माथि जिल्लाबाट, अब उहाँहरूले भन्नुहुन्छ, ध्यान दिएर सुन्नुहोस् हजुरहरूले।
यो झोला बोक्नेको कुरा त पटक्कै सुन्नु।
होइन आमा, यो गाउँमा त साह्रै ठुलो समस्या परेको छ अरे नि, के भएको छ र त्यस्तो?
दैव लाग्छ नानी, कहिले के हुन्छ।
ए के हुने हो र, बाटुलीको पोरारै पहिरोले जम्मै श्रीमान छोराछोरी सबै पुरेर मार्यो। अहिले एउटा भएको बुकुरी यसो छेउमा घर बनाएर राखेको पनि जम्मै आगो लाई भयो। के हुने हो र, केही पाइन्छ कि?
के भएर त्यस्तो भयो होला त? के भयो होला?
दैव लायो दैव
होइन आमा, दैव लगाएको त होइन, वर्षेनी तपाईँहरूले यो जङ्गल फाड्नु हुँदो रहेछ, जङ्गलमा आगो लगाइदिने रहेछ, हो कि होइन?
के थाहा नानी हामीलाई त त्यस बारेमा।
लाउने हो लाउन।
जङ्गलको काठ पनि काट्ने रहेछ नि तपाईँहरूले त।
त्यो जङ्गलको काठ जङ्गलैमा राखिरहन्छ नि त, कुन चाहिँ काट्न त पऱ्यो के अरे, बुट्टा त ढाल्ने त हो नि।
बुट्टा त ढाल्न पर्छ, हेरेर कुन बुट्टा ढाल्न पर्छ कुन बुट्टा राख्न पर्छ हेरेर मात्र
मन त राम्रैमा त जान्छ नि, राम्रो देखे ज्याममा ढाले।
कोदो र मकै छरेर खाऊ भनेर अनि फाडेको, मलाई पनि थुन्यो नि।
यो झोला बोक्ने नानीले त भन्थिन् रुख नकाट, रुख हुर्का भनेर, पानीका मुहान सुके भनेर। रुख काटेर पनि पानीका मुहान सुकेर नानी
सुक्छ। ऊ झोला बोक्ने नानीको जङ्गल हेर्न जाने त कति हराभरा छ। जनजागरण सामुदायिक वन समूहमा जानु त तपाईँहरूको उहाँ कल कल्ती पानी बगिरहेछ। तपाईँले दुई पैसाको लोभ गर्दा हेर्नु त कति धनजनको क्षति भयो। बहिनीको घर पहिरो लानुको कारण पनि खोलाको छेउमा घर रहेछ, खोलाको छेउको बुट्टा सबै फाड्नु भएछ। त्यो बुट्टाको जराले त माटोलाई अठ्याउँथ्यो नि त, बुटो जो मारिदिएपछि त माटो खुकुलो भयो, बाढी पस्दै भित्र गयो अनि बस्ती बगायो।
होइन मास्टरी नानी, रुखको जराबाट पनि कसरी पानी आउँछ र रुखले फेरि माटो अट्याउँछ भन्नुहुन्छ, कसरी पानी पलाउँछ र खै?
रुख तलको पानी रुखको जराले माथि माथि सोसेर ल्याउने हो नि त, रुखै भएन भने त पानी सोस्ने कुरै भएन, अनि बल्ल मूल भेटिन्छ। तपाईँहरूको त रुखै रहेनछ, अनि जङ्गलमा पनि वर्षेनी आगो लाउने है। तपाईँले च्याउ हो कि जस्तो
ए हो कि क्या हो? खै कुन्नी हो र साइली?
त्यही भएर हो कि यो नानीले त बारम्बार भन्ने हो के अरे, हामीले त नटेरेको।
हो कि?
अनि नानी आज भोलि रुख काटेर त होला नि भदौमा खेत रोप्न परेको, के हो त?
त्यही जलवायु परिवर्तन भएको यही हो, वन विनाशकै कारणले गर्दा असार चैतमा कति ठुलो बाढी आउँछ। पहिला पहिला हेर्नु त असार साउनमा बाढी आउँथ्यो, असार साउनमा खेत रोपिन्थ्यो। अचेल त असारमा रोप्ने खेत त भदौमा पुग्यो खेत रोप्न, हो कि होइन?
हो हो।
हो त्यो घरवायु परियोजन भने त्यो
जलवायु परिवर्तन भन्छन् त्यसलाई।
ए जलवायु परिवर्तन
के गरे कि मेडम हो, मेडम नानी, मेडम।
हजुर, त्यो जलवायु परिवर्तन रोक्नलाई वनमा वन फडानी गर्न हुन्न, बिरुवालाई हुर्काउन पर्छ।
नानी
ए नानी ठिकै भन्यौ कि क्या हो?
नानीले भनेको कुरो
मैले त होइन भाइ साइली आगो लाएको त।
आगो त अब त
अब त नलाउनु।
तपाईँहरूले त आगो लागेको मैले सुनेको थिएँ, सर्पले टोक्छ, बाघ भालु आउँछ भन्दै आगो लगाइदिनुहुन्छ अरे, हो कि होइन?
हो नि। किर्न लाएर हैरान हुन्छ।
नानी च्याउ पनि पलाउँछ के च्याउ?
च्याउ अब सोच्नु त तपाईँको घरमा पनि यहाँ मान्छे बस्छन् भनेर आगो लगाइदिने भने के हुन्छ?
च्याउकै कुरोले
ती जङ्गली जनावरको पनि त संरक्षण गर्नुपर्छ नि, होइन त?
त्यो किराको नि, त्यो काना जाने त्यो एउटा हुन्छ नि किरा।
त्यो बना बस्नेलाई के संरक्षण गर्ने हो नि त?
हामी बना जाँदा कोपर आउँछन्, संरक्षण गरेर भयो त नानी।
को पर्दैन वन्यजन्तुलाई जिस्क्यायो भने मात्रै को पर्ने हो, हिँडिरहँदा त केही गर्दैन। वन्यजन्तुहरू पनि संरक्षण गरेर राख्यो भने बाहिर बाहिरबाट पर्यटकहरू वन्यजन्तु हेर्न आएर जङ्गलमा कति रमाइलो हुन्छ, त्यहीँ कतिजनाले रोजगारी पाउँछन्। हाम्रो जङ्गलमा यस्तो गैँडा छ, बाघ छ, चितुवा छ भनेर जङ्गलमा संरक्षण गरेर राख्न सकियो भने बाहिरबाट पर्यटकहरू आएर त्यहीँ कतिजना मान्छेले रोजगारी पाइन्छ। यहाँ नेपालमा रोजगारी नपाएर बाहिर जाने मान्छेहरूलाई पनि त त्यहाँ फाइदा हुन्छ नि।
अब बुझ्नुभयो के अरे होइन, तपाईँको आफ्नो के अरे गल्तीले गर्दाखेरि चाहिँ थुनिन जानुभयो सेक्टर के अरे वन चौकीमा। अब यी कुराहरू चाहिँ अब धेरै अब चाहिँ के अरे बुझ्नुभयो, धेरैले सम्झाउनु भयो। अब तपाईँले खोरिया फाड्ने काम यो कोदो र मकैले चाहिँ हाम्रो जीवन धान्दैन, त्यो ठाउँमा चाहिँ हरियाली गराएर बोट बिरुवा लगाउनुहोस्।
बुझेँ अब यो बतासे बुढाले मजाले बुझ्यो कुरा सबै बुझ्यो। अब गएर सबैलाई सम्झाउँछु ल।
अब कहिल्यै पनि वन विनाश गर्न हुँदो रहेनछ कि, अब त वन विनाश गर्ने होइन।
वन विनाश नगरौँ, बिरुवा रोपौँ, हरियाली बनाऊ, जलवायु परिवर्तन दोस्रो पुस्ताको लागि।
त्यसपछि घर पुगेको केही दिनमा बाख्रा पालन सुरु गर्छ। बतासेको घरको घटना यत्र तत्र सर्वत्र भएपछि मानिसको मन अमिलो हुनु स्वाभाविकै हो। मन अमिलो गराएर मात्र के गर्नु भनेर विभिन्न जिल्लामा स्थापना भएका सामुदायिक वन जस्तै नवलपरासी जिल्लाका केही सामुदायिक वनले अब यस्तो घटना नहोस् भनेर सचेतनाका कार्यक्रम अघि सारेका छन्। त्यसमध्ये नयाँ बेलहानी गाविस 8 अन्तर्गत अरुण खोला सामुदायिक वन उपभोक्ता समूहले अग्निरेखा अभियान मार्फत गर्मीयाममा दिनहुँ जसो वन जङ्गल फडानी र डढेलो लाग्नबाट बचाउने आफ्ना गतिविधिलाई सक्रिय बनाएको छ भने सोही गाविसको वडा नम्बर 7 मा रहेको जनजागरण सामुदायिक वन उपभोक्ता समूहले डढेलो लाग्नबाट वन जङ्गल जोगाउँ रुख रोपौँ भन्ने सडक नाटक मार्फत आफूलाई सक्रिय तुल्याएको छ। हरियो वन नेपालको धन भन्ने उक्तिलाई कसरी सार्थक बनाइराख्ने भन्ने कुरामा सरकारी निकाय, सरकारवाला सङ्घ संस्था र सर्वसाधारण पनि सचेत हुनु जरुरी छ। सरकारी निकायले वन जङ्गल संरक्षणका लागि दण्ड, सजाय र पुरस्कारको न्यायोचित व्यवस्था र कार्यान्वयन गर्नुपर्ने देखिन्छ। सरकारवाला सङ्घ संस्थाले सरकारी निकाय र स्थानीयसँग समन्वय गरी वन जङ्गल संरक्षणमा सक्रिय रहनुपर्ने देखिन्छ भने बटुवा वा कसैले पनि चुरोट बिडी सल्काएर जहाँ तहीँ नफालेर आगो राम्रोसँग निभाउनुपर्छ। वनभोज तथा अन्य कार्यक्रममा आगो राम्रोसँग निभाएर छाड्नुपर्छ। घरमा खाना पकाइसकेपछि पनि राम्रोसँग आगो निभाउनुपर्छ। सलाई, लाइटर वा अन्य आगोजन्य वस्तु बच्चाहरूले पुग्ने ठाउँमा राख्नु हुँदैन। बच्चाहरूलाई आगोसँग खेल्न वा आगो यताउता लैजान दिनु हुँदैन। मह सिकारीले मह काट्न जाँदाको आगो प्रयोग गरिसकेपछि राम्ररी निभाउनुपर्छ। खास गरी गर्मी मौसममा बढी हावाहुरी चल्ने हुँदा घरको र वनको वा जताततैको आगोसँग सतर्क हुनुपर्ने देखिन्छ। घरमा भएका भाँडाकुँडामा पानी भरी राख्न सके सानोतिनो आगजनीको क्षतिबाट बच्न सकिन्छ। नजिकैको दमकलको हटलाइन नम्बर पनि सम्झनु पर्ने हुन्छ। आग लागेमा गुहार माग्न गाह्रो मान्नु हुँदैन। वन जङ्गल फडानी र डढेलो लगाउने कार्यले गर्दा यसरी एउटा गरिब परिवारमा पर्न गएको वज्रपातलाई महसुस गर्ने जो कसैले पनि ध्यान विचारले मनन गर्नुपर्ने आवश्यकता हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहनेछ। सबैलाई चेतना भए राम्रो हुने थियो।